नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, हामीले निरन्तर फलोअप गरिरहेको एउटा विषय हो पश्चिम तराईको नवलपरासीदेखि सुदूरपश्चिमाञ्चलको कञ्चनपुरसम्म बसोबास गरिरहेका थारू समुदायलाई परेको गम्भीर र भयावह संक्रमण सिकल सेल एनिमियाको पीडा र समाधानको कोसिस। यसबारे हामी बोल्दै आएका छौँ, बोलाउँदै आएका छौँ। पश्चिम तराई क्षेत्रमा निकै त्रास बढाइरहेको यो विषय निकै जटिल छ र तत्काल सिकल सेल एनिमिया संक्रमण रोकथामका लागि पहल नगर्ने हो भने खालि थारू समुदायलाई मात्र लागिरहेको यो संक्रमणबाट नेपालमा थारू जाति नै नरहने हो कि भन्ने भय बढाएको पीडितहरूले बताएका छन्। यो संक्रमण नेपालका अन्य जातिमा देखिएको छैन र यसबीच सरकारको नीति तथा कार्यक्रममा यो विषय समेटिएको छ। स्वास्थ्य मन्त्री खगराज अधिकारीले पटक पटक समाधानका लागि प्रतिबद्धता जनाएका छन्, तर औपचारिकता स्वरूप स्थलगत रूपमा आजसम्म केही भएको छैन र सरकारले तत्कालको सक्रियता देखाएको छैन भन्छन् पीडितहरू। र उनीहरू यो पीडा लिएर केही दिन अघि काठमाडौँ आएका थिए। उनीहरूले सरकारका उच्च पदस्थ अधिकारीहरूलाई भेटेका थिए। त्यसबीच के के भयो, आज फलोअप सिकल सेल एनिमियाकै।
सिकल सेल एनिमिया रोगबाट आक्रान्त थारू समुदायका मानिसहरू उपचारको माग गर्दै जिल्ला जिल्लाबाट राजधानी आएका थिए। थारू समुदायका मानिसहरूलाई मात्रै लागेको सिकल सेल एनिमिया हुनुको कारण, रोगको विस्तृत लक्षण र उपचार आदि पत्ता लगाउन विशेषज्ञ डाक्टर, विज्ञ तथा थारू समुदायको प्रतिनिधित्व हुने गरी उच्च स्तरीय अधिकार सम्पन्न अध्ययन आयोग अविलम्ब गठन गरिनुपर्ने, सिकलिङ टेस्ट स्क्रिनिङ गरी हेमोग्लोबिन इलेक्ट्रोफोरेसिस भन्ने जाँच प्रमाणित गर्ने यन्त्र उपकरण तत्काल प्रभावित थारूहट तराईका सबै जिल्लामा लागू गरिनुपर्ने, सिकल सेल एनिमिया रोग सम्बन्धी जाँच उपचार तथा औषध उपचारको व्यवस्था राज्यबाट निशुल्क हुनुपर्ने, रोग सम्बन्धी जनचेतनाका लागि द्रुत गतिमा सचेतना अभियान सञ्चालन गरिनुपर्ने माग राख्दै उनीहरू काठमाडौँ आएका थिए। उनीहरूले यही माग लिएर राष्ट्रपति डाक्टर रामवरण यादव, कार्यवाहक प्रधानमन्त्री वामदेव गौतम, स्वास्थ्य मन्त्री खगराज अधिकारी, अर्थमन्त्री डाक्टर रामशरण महतलाई भेटेका थिए र मागबारे अवगत गराएका थिए। सिकल सेल रोगबाट आक्रान्त थारू समुदाय यतिबेला सबैलाई भेटिसकेपछि राजधानीमा उनीहरूले यस्तो प्रतिक्रिया दिएका छन्। उनीहरूको मागलाई थारू कल्याणकारिणी सभा केन्द्रीय कार्य समिति, थारू विद्यार्थी समाज केन्द्रीय कार्य समिति, आदिवासी थारू पत्रकार सङ्घ, थारू कल्याणकारिणी सभा उपत्यका समिति, थारू कल्याणकारिणी सभा जिल्ला कार्य समिति कैलाली, थारू नागरिक समाज कैलाली, थारू महिला सञ्जाल कैलाली, बर्दियाली थारू विकास मञ्च काठमाडौँ, सर्वहित समाज दाङ, कैलाली कञ्चनपुर मगर थारू विकास समाज, कोशी थारू युवा सम्पर्क समिति लगायतका सङ्घ संस्थाहरूले ऐक्यबद्धता जनाएका थिए। 10वटा भन्दा बढी सङ्घ संस्थाहरूले समर्थन जनाएका थिए भने उत्तिकै सङ्ख्यामा राजनैतिक दल तथा तिनका सभासदले समेत समर्थन जनाएका थिए।
एकदमै यसको विषयमा खासमा यो सिकल सेल एनिमिया विषय जो थारूमा मात्रै लाग्ने रोग हो भन्ने जसरी चासोको रूपमा सबैले दिनुपर्ने हो, नेपाल सरकार हामीलाई लागेको चाहिँ जसरी लिनुपर्ने त्यस्तो चासो चाहिँ नलिएको अवस्था, किनकि कार्यक्रम तथा नीति तथा कार्यक्रममा पारिसकेको, फेरि बजेट भाषणमा बजेट एलोकेसन गर्दाखेरि त्यसमा चाहिँ कुनै ठाउँमा पनि सिकल सेल भन्ने शीर्षकै हामी पाएनौँ। फेरि पनि आज जो सभासदज्यूहरूबाट, हामी माननीय ज्यूहरूबाट रिक्वेस्ट गरेर उहाँहरू आज संविधान सभा भवनमै उहाँहरू अर्थमन्त्रीसँग कुरा गर्दाखेरि हुन्छ, यसको बारेमा चाहिँ म छुरा गरेको छु, अलि म कमजोरी गरेको छु, यो चाहिँ म सुधार्छु, एकदमै तपाईँहरू ढुक्क हुनुहोस् भनेर एकदमै आश्वासन दिनुभएको छ। र अर्को कुरा हामी राष्ट्रिय योजना आयोग अनि स्वास्थ्य मन्त्री, स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीज्यू कहाँ पुग्यौँ अनि उहाँ चाहिँ एकदमै स्वास्थ्य मन्त्रीज्यूले चाहिँ के भन्नुभयो भन्दाखेरि बजेट भाषणमा आउनुपर्ने हो तर आएन, त्यो चाहिँ म फेरि पनि उहाँहरूलाई म भन्छु, उहाँले भन्नुभयो होइन। र यसको यो मानेमा चाहिँ म एकदमै गम्भीर छु, जसरी हुन्छ यो बजेटमा पार्नको लागि चाहिँ म एकदम कटिबद्ध हुन्छु, मेरो रिक्वेस्ट हुन्छ म अर्थमन्त्रीज्यूलाई भेटेर भए पनि यो कुराको बारेमा छलफल गर्छु भन्ने कुरा गर्नुभयो। अनि त्यही दिन फेरि हामी कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई पनि भेट्यौँ। उहाँले पनि एकदमै राम्रो कुरा गर्नुभएको छ। तपाईँहरू कमसेकम माननीय ज्यूहरू चाहिँ संसदमा यो कुरा बोलिदिनुपर्छ ताकि मलाई यो कार्यान्वयन गराउनमा सजिलो हुन्छ भन्ने कुरा चाहिँ उहाँ राख्नुभयो र यसको बारेमा म कटिबद्ध छु भन्ने कुरा गर्नुभयो। अनि यता राष्ट्रपतिज्यूको कार्यालयमा नि उहाँ राष्ट्रपतिज्यू एकदमै गम्भीरपूर्वक लिएर यसको बारेमा चाहिँ म नेपाल सरकारको सचिवालयमा कभरिङ लेटरका साथमा तुरुन्तै पठाउँछु भन्ने कुरा चाहिँ उहाँ गर्नुभएको छ। हामीलाई विश्वास छ यो बारेमा, किनकि एउटा चासोको विषय पनि हो जस्तो लागिरहेछ। यो एउटा रोग पनि एउटा थारू जातिलाई मात्रै चिनेर लाग्ने भनेको त एउटा जातिमा पनि एउटा रोग छुट्टै किसिमको रोग लाग्नु भनेको नेपाल सरकार र समग्र सरकारवालाको चासोको विषय हो भन्ने कुरा चाहिँ हामीलाई लागेको छ।
उनीहरूको मागलाई विभिन्न राजनीतिक दलका 65 जनाले समर्थन जनाएका हुन्। माग लिएर राजधानी आउनुपर्ने कारण र थारू समुदायमा लागेको यो रोगबारे उनीहरूको प्रतिक्रिया यस्तो छ। सभासदहरूले पनि उनीहरूको मागलाई एकबद्धता जनाउँदै थारूहरूको बाँच्न पाउने अधिकार सुरक्षित हुनुपर्ने बताएका छन्। पश्चिम नेपालका थारूहरू यतिबेला यही रोगका कारण ज्यान गुमाइरहेका छन्। अहिलेसम्म 100 भन्दा बढीको मृत्यु भइसकेको अनुमान थारू अगुवाहरूले गरेका छन्। सिकल सेलबारे हामीले निरन्तर फलोअप गरेपछि सरकारले यसलाई केही प्राथमिकता दिएको भए पनि यसबाट उनीहरू पूर्ण रूपमा सन्तुष्ट हुन सकेका छैनन्। त्यसैले उनीहरू भनिरहेका छन्, तत्काल यो मागको सम्बोधन होस्।
हो, यसमा हामी चाहिँ म कैलालीकै भएको हुनाले कैलालीकै विभिन्न क्रियाकलापको बारेमा हामी जतिखेर यो सिकल सेल रोग चाहिँ थारूमा मात्रै छ भन्ने कुरा जसरी मिडियामा आयो, त्यसपछि चाहिँ सुरुमा त हामीलाई पनि अचम्म लाग्यो। अचम्म लागेर कसले भनिदियो यो नहुने कुरा किन भनिएको हो, कि थारू समुदायको एउटा मनोबल गिराउनलाई यो भनिएको हो कि भन्ने कुरा पनि हामीलाई महसुस भयो। र यसरी हेर्दै जाँदा पछि चाहिँ हामी डाक्टर राजन पाण्डे जो भेरी अञ्चल अस्पतालमा अहिले कार्यरत हुनुहुन्छ, उहाँसँग हामी एकदम टचमा बस्यौँ। हामी कैलालीमै एउटा दिनेश एफएम छ, दिनेश एफएमबाट साझा मञ्च कार्यक्रममा उहाँलाई बोलाएर एक किसिमको एवारनेस प्रोग्राम जस्तै हामी गऱ्यौँ। त्यहाँ छँदाखेरि उहाँ धेरै कुरा त्यहाँ छर्लङ्ग पार्नुभयो कि यो साँच्चै थारूमा मात्रै छ, यसको बारेमा म पनि रिसर्च गरिरहेको छु। ए समथिङ गुप्ता नेपालगञ्जकै हुनुहुन्छ, उहाँ अहिले पिएचडी गर्दै हुनुहुन्छ, उहाँ पनि यही सिकल सेलकै विषयमा पिएचडी गर्नुहुन्छ, उहाँ पनि त्यही कुरा भन्नुभयो। यसरी हुँदाखेरि खासमा सिकल सेल चाहिँ एउटा जेनेटिक रोग रहेछ भन्ने कुरा जसरी उहाँहरू भन्नुभयो, त्यस मानेमा चाहिँ यसको लागि चाहिँ कमसेकम हामी नेपाल सरकारलाई एउटा सामुदायिक स्तरबाट नै प्रेसर गर्नुपर्छ भन्ने हिसाबले कैलालीबाट हामी चाहिँ डेलिगेसनमा आयौँ। र यो डेलिगेसनलाई र यो रोगको विषयमा विशेष गरेर न्युज 24ले चाहिँ त्यहाँ धनगढीको हाम्रो दीपक उपाध्यायजी हुनुहुन्छ, उहाँको रिपोर्टर, उहाँ चाहिँ एकदमै सहयोग गर्नुभयो र यहाँ पनि धेरै सहयोग गर्नुभयो
पश्चिम तराईको नवलपरासीदेखि कञ्चनपुरसम्मका थारू बस्तीमा फैलिएको सिकल सेल एनिमिया रोगका कारण यतिबेला उनीहरूमा त्रास छ। सरकारले यो रोग हटाउनका लागि बारम्बार प्रतिबद्धता जनाएको भए पनि उनीहरू यो प्रतिबद्धताप्रति नै आशंका व्यक्त गरिरहेका छन्।
उनीहरूले थारू समुदायको रक्षार्थ सरकारले तत्काल समाधानको पहल गरोस् भनेर दौडधुप, भनसुन, हार गुहार सबथोक गरिरहेका छन् र तिनको आवाजलाई हामी साथ दिइरहेका छौँ। तर सरकारले साँच्चै आलटाल गरे जस्तो देखिएको छ। जटिल विषयमा यस्तो आनाकानी किन भइरहेको छ? यो प्रश्न उनीहरूले गरेका छन् सरकारलाई र यसको बाँकी सन्दर्भ अघि एकैछिन विश्राम लिन्छौँ।